दर्शकबिन नमस्कार, सदाझै आज पनि तपाईहरु समक्ष नारी टेलिसिरियलको छोटो रिभ्युज भिडियो लिएर उपस्थित भइसकेका छौँ। सुरुदेखि अन्तिमसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। हो दर्शकबिन, सरिता र सरिताको आमाले गोपी र सीतालाई तिमीहरू घरमा बस्दै गर्नु, सरिता तिमी घरमा नुन तेल के छैन, मसलाहरू के छैन, तिमी किनेर ल्याऊ, म घाँस काट्न जान्छु, तिम्रो दाजु र भाउजूहरू यहाँ बस्दै गर्छन् भनेर भनिरहेकै बेला सीताले भनिरहेकी हुन्छन्, हामीलाई पनि गाह्रो भइसक्यो, भित्र बस्दा बस्दा तपाईँहरूलाई मात्रै धेरै दुःख भयो आमा, हामी पनि बिस्तारै बिस्तारै निस्किनुपर्छ भनिरहेकी हुन्छन् सीताले। र गोपीले भनिरहेका हुन्छन्, होइन अब कसरी निस्किनु, फेरि गाउँ समाजले देख्यो भने हामीलाई धेरै समस्या हुन्छ, सबैभन्दा सानो काजी साहबले हामीलाई फेरि गाउँ निकाला गरिदिनुहुन्छ भनेर कुरा गरिरहेका हुन्छन्। तिमीहरू भित्रै बस न, भित्रै बस, म सबै कुराहरू मिलाउँछु, चिन्ता नगर भनेर म घाँस काटेर लिएर आउँछु वस्तुभाउहरूको लागि, वस्तुभाउहरू भोकाइसकेका छन् भनेर भनेपछि त्यहाँबाट सरिताको आमा घाँस काट्न लाग्छिन् र देवी सरिता पनि आफ्नो काममा लाग्छिन्, बजारतिर नुन तेल र मसलाहरू लिन जान्छिन्। र यता देवी र करुणा भने एकैचोटि घरबाट हराएका हुन्छन्। त्यतिकैमा उता आकाश र आकाशको आमा घरमा आउँछन्। देवी र करुणा घरमा नभइसकेपछि करुणा करुणा भनेर कराइरहेका हुन्छन् र देवी देवी भनिरहेका हुन्छन्। तर दुवैजना नबोलिसकेपछि भित्र गएर देवीको कोठामा हेरिरहेका हुन्छन्, तर देवी त्यहाँ हुँदैनन्, घरमा हुँदैनन् र करुणा पनि हुँदैनन्। त्यसपछि दुवैजना आत्तिएर, होइन दुवैजना कहाँ हराए कहाँ गए भनेर कराउँदै कराउँदै चिच्याउँदै निस्किरहेका हुन्छन्। करुणा करुणा देवी देवी भन्दै यिनीहरूले सुनेनन्, कता गएछन् भनेर आत्तिरहेकै बेला उता माने काका र हरिभाइ हिँडिरहेका हुन्छन् बाटोमा। माने भाइ यता आउनुहोस् न तपाईँहरू, यहाँ मेरो करुणा र देवी हराइन्, कहाँ गइन् दुवैजना, हामीले घरमा छोडेर गएका थियौँ, करुणा पनि छैन देवी पनि छैन, कराउँदा पनि सुन्दैनन्, कहाँ गएछन् भनेर भनिरहेकै बेला माने काकाले भनिरहेका हुन्छन्, यता कतै गएका होला नि, खोज्दै गर्नुहोस् न, यदि भेटिहालेन भने सबै गाउँ समाज मिलेर खोज्नुपर्छ भनेर भनेपछि हरिभाइले पनि भनिरहेका हुन्छन्, हो हो काकी तपाईँहरूले खोज्नुहोस्, तपाईँहरूले भेट्नु भएन भने हामीले भन्नुहोस्, हामी पनि खोज्न सघाउँछौँ, अहिलेलाई हामी गयौँ है भनेर त्यहाँबाट लाग्छन्। र त्यहाँबाट आफ्नो बाटो लागेपछि उता सानो काजी साहबले भने देवीलाई अपहरण गरेर लिएर गएका हुन्छन्। देवीलाई भने तिमीलाई धेरै मन पराउँछु, तिमीलाई त्यो घरमा बसेको भए तिम्रो ज्यान जोखिममा हुन्थ्यो, तिमीलाई मार्न पनि सक्थ्यो, मारिसक्थ्यो पनि, यतिखेरसम्म तिमी जिउँदो हुँदैन थियौ, त्यसैले मैले तिमीलाई मेरो घरमा लिएर आएको हुँ भनेर भनिरहेका हुन्छन् सानो काजी साहबले। त्यतिकैमा देवीले भनिरहेकी हुन्छन्, तपाईँ जस्तो पापी अपराधीले मलाई किन यहाँनिर लिएर आएको, मलाई छोडिदियो छोडिदियो भनेर भनिरहेका हुन्छन्। देवीले त्यतिकैमा सानो काजी साहबले भनिरहेका हुन्छन्, छोडिदिनु त होइन, तिमी यहाँनिर बस्यो भने तिमीलाई सुरक्षित हुन्छ, तिमी चिन्तै नल्याउन, म तिमीलाई स्याहार गरिहाल्छु, समयमा औषधि पानी खुवाउँछु, खाना दिन्छु, खाना खुवाउँछु, पानी खुवाउँछु, तिमी चिन्ता नल्याऊ, चुप्प लागेर बस भनेर भनिरहेका हुन्छन्। अनि पछि मलाई सोध्छन् त, तिमी कहाँ गयो कता गयो भनेपछि मैले के कुरा गरेँ भनेर भन न, किन तिमी डराउँछौ भनेपछि सरिताले देवीले भनिरहेकी हुन्छन्, होइन म कसरी माइत गएँ भन्न सक्छु, भरे फेरि मेरो माइतमा कल गर्यो भने के भन्नु, माइतमा सोध्यो भने के भन्नु, यहाँ आएको छैन भनेपछि मैले कहाँ गएँ भनेर भन्नु, साथीकोमा गएँ भनेर भनेपछि भन्नु नि भनेपछि देवीले भनिरहेकी हुन्छन्, साथी कुन साथी कस्तो साथीकोमा गएको थियो भनेर भन्छन्। फेरि मैले के भन्ने भनेपछि।
सानो काजी साहबले भनिरहेका हुन्छन्, साथीकोमा गएको थिएँ, त्यो पनि कुरो पत्याएन भने किन तिमी डराउँछौ? तिम्रो श्रीमानले र सासु आमाले स्वीकारेन भने म छँदैछु नि, किन चिन्ता लिन्छौ भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा देवीले भनिरहेकी हुन्छन्, मैले तिमीलाई मन पराउनु पर्यो नि भनेर भनिरहेकी हुन्छन्। तिमीलाई मन नपराए मैले जे पनि कदम चाल्न तयार छु, म जसरी पनि म तिमीलाई राख्न तयार छु भनेर सानो काजी साहबले भनिरहेका हुन्छन्। उता करुणालाई आकाश र आकाशको आमाले फोन गरिरहेका हुन्छन्, होइन तिमीहरू कहाँ गयौ? घरमा भाउजू नन्द मात्रै बसेका थियौ, अहिले तिमीहरू दुवैजना घरमा छैनौ, कहाँ गयौ तिमीहरू? तिमी त माइलो घरमा गयौ, तर देवी चाहिँ कहाँ गई भनिरहेकै बेला करुणाले भनिरहेकी हुन्छन्, होइन भाउजू हुनुहुन्न अरे, कता जानुभएछ? दाजु चाँडै खोज्नुहोस् भाउजूलाई, कतै गएकी छे कि? पहिला गुम्बा दादाले घरमा पुर्याउनु भएको थियो, फेरि भाउजू हराउनु भएन, फेरि गुम्बा दादाले छोड्नुहुन्न नि, चाँडै खोज्नुहोस् दाजु, म पनि आउँछु भाउजूलाई खोज्न भनेर भनिरहेकी हुन्छन्। त्यति नै खेर उता करुणाको सासूले भनिरहेकी हुन्छन्, तिमी बिहान जाने बेलुका आउने, बेलुका जाने बिहान आउने, तिम्रो माइत आउने जाने क्रम चाहिँ रोकिएन है, माइत नजिक हुन पनि नराम्रो रहेछ, तिमी कि माइतमै बस कि यहीँ मात्रै बस, तिमी माइत जान पाउँदैनौ भनिरहेकी हुन्छन्। तर करुणाले भनिरहेकी हुन्छन्, आमा म जसरी पनि जानुपर्छ मेरो भाउजूलाई खोज्न भनेपछि त्यहाँबाट जबरजस्ती घरबाट निस्केर हिँड्छिन् आफ्नो भाउजूलाई खोज्न। तर उता भाउजूलाई नभेटिसकेपछि आकाश र आकाशले करुणा र देवीलाई नभेटिसकेपछि पत्ता नलागेपछि गुम्बा दादालाई फोन गरिरहेका हुन्छन्। गुम्बा दादा, देवी घरबाट हराएकी छे, कहाँ गएकी छे, अत्तो पत्तो छैन, हामीले खोजिसक्यौँ भनेर फोन गर्छन्। होइन तिमीहरूले हुन्छ हुन्छ म चाँडै नै आउँछु, त्यहाँ घरमै आइपुग्छु एकैछिनमा भनेर गुम्बा दादा त्यहाँबाट हतार हतार आकाशको घरमा आउँछन्। आकाशको घरमा आइसकेपछि देवी करुणा पनि घरमा पुगिसकेकी हुन्छन् र आकाशले भनिरहेका हुन्छन्, करुणालाई तिमीहरूले राम्रो, देवीलाई तिमीहरूले राम्रोसँग बाँच्न दिएनौ है, तिमीहरूले कहिले मार्न खोज्छौ त, कहिले राम्रोसँग खाना दिँदैनौ, कहिले औषधि पानी खान दिँदैनौ, यदि देवीलाई तल माथि भयो भने तिमीहरूलाई म छोड्दिनँ, खुरुक्क तिमीहरूले देवीलाई खोजेर लिएर आऊ, तिमीहरू धेरै नाटक नगर, तिमीहरूको नाटक म यहाँ हेर्न सक्दिनँ, के भयो तिमीहरूले टल्ल परेर हेरिरहेका छौ, खुरुक्क खोज्न जाऊ, यदि देवी तल माथि भयो भने तिमीहरू तिनजनालाई म छोड्दिनँ भनेर भनिरहेका हुन्छन् गुम्बा दादाले। त्यसपछि तिनैजना त्यहाँबाट देवीलाई खोज्नको लागि बाटो लाग्छन् र उता सानो सरिता र सरिताको आमाको घरमा भने सानो काजी साहब पुग्छन्। माने काकाले हरिभाइ माने काकाले उता गोपी र सीता घरमा आएको छ भनेर बताइदिएपछि सानो काजी साहब त्यहाँबाट सरिता र सरिताको आमाको घरमा आउँछन् र कराइरहेका हुन्छन्, बिमला काकी, बिमला काकी, यहाँभित्र को को हुनुहुन्छ भनेर भनिरहेकै बेला सरिता र सरिताको आमा बाहिर निस्कन्छन्। बाहिर निस्केपछि होइन यहाँभित्र को को हुनुहुन्छ भनेर सोधिरहेका हुन्छन्। सरिताको आमाले भनिरहेकी हुन्छन्, हामी आमा छोरी मात्रै छौँ, भित्र त कोही छैन त, आकाश र सरिता घरमा आएको छ अरे भनेको सुनेको छु, यहाँ घरमा आएको छ भनेर भनिरहेका हुन्छन्। त्यतिकैमा सरिताको आमाले भनिरहेका हुन्छन्, छैन त, यहाँ आएका छैन, हामी कसरी यहाँ घरमा ल्याएर राख्नु, तिनीहरूलाई हामी घरमा आउनै दिँदैनौँ नै भनेर भनिरहेकी हुन्छन्। तपाईँ झुटो बोल्दै हुनुहुन्छ, भित्र यदि भेटिहाल्यो भने के हुन्छ भनेर भनिरहेका हुन्छन्। सरिताले पनि भनिरहेकी हुन्छन्, होइन सानो काजी साहब हुनुहुन्न, हामी किन झुटो बोल्ने भनेर भनिरहेकी बेला त्यहाँबाट सानो काजी साहब भित्र जान्छन्।
भित्र गएर हेर्दा उता आकाश र सीता भने मोबाइल हेरेर बसिरहेका हुन्छन्। गोपी र सीता मोबाइल हेरेर बसिरहेका हुन्छन् र त्यतिकैमा उता सानो काजी साहबले भने दुवैजनालाई अहिले खाउला झैँ गरेर आँखा पल्टाएर हेरिरहेका हुन्छन्, बाघ झैँ झम्टिरहेका हुन्छन्। त्यतिकैमा यो एपिसोड सकिन्छ भने अब अर्को एपिसोडमा अब के गोपी र सीतालाई फेरि गाउँ निकाला गर्छन् होला त, के गर्छन् होला? र अब सरिता र सरिताको आमालाई पनि के गर्छन् होला सानो काजी साहबले? उता गुम्बा दादा र सानो काजी साहबको पनि अब सम्बन्ध के हुन्छ होला? सानो काजी साहबले देवीलाई अपहरण गरेर लिएर गएका छन्। अब गुम्बा दादाले थाहा पाइसकेपछि के सानो काजी साहबलाई छोड्छन् होला त? दुवैजना बीचको सम्बन्ध त्यतिकै नराम्रो छ, अझ झन् देवीलाई अपहरण गरेर लिएर गएर झन् नराम्रो भएको छ। यो थाहा पाउनको लागि अर्को एपिसोडमा अर्कै जानकारी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त नमस्कार।